अहिले तो नेपालगञ्ज महानगरपालिकाको खबर भनेको ठिकै ठिक छ। हामी पनि वडामा आफ्नो बसेर सेवाग्राहीहरूले जुन काम गर्नुपर्ने थियो त्यो काम पनि हाम्रो ठिकै ठिक चलिराखेको अवस्था छ।
नेपालगञ्ज उपमहानगरपालिकामा वडा नम्बर 7 को वडा अध्यक्ष तपाईँ भइसकेपछि कस्ता खालका परिवर्तनहरू तपाईँले वडा नम्बर 7 मा ल्याउनु भयो?
अब परिवर्तनको कुरा जसरी हाम्रो मित्रले सोध्नुभयो, परिवर्तनको कुरामा कस्तो छ भने आज वडा नम्बर 7 मा म निर्वाचित भएर आइसकेपछि कम्तीमा जनता मेरो वार्ड कस्तो थियो भने गाविसा जस्तो मेरो वार्ड थियो, 7 नम्बर वडा। आज 2 वर्षमा मैले आफ्नो कार्यकालमा थुप्रै उपलब्धिजनक काम पनि मैले गरेको छु। किनभने
जस्तै एक दुईवटा त्यो उपलब्धि कामहरू एक दुईवटा भनिदिनुहोस् त हाम्रो दर्शकलाई।
अब जसरी म के भन्न चाहन्छु भने उपलब्धिको कुरा आज यो महेन्द्र स्कुलदेखि लिएर डिस्ट्रिक्ट रोड जोड्ने क्रममा आज बाटो निर्माण गरेको छु। थुप्रै त्यहाँ हाम्रो वडा कार्यालयको नजिक चर्चित मुबारक बिरयानी पसल छ। त्यहाँ आउने जाने न्यायाधीश, वकिलहरू, कर्मचारीहरू, पत्रकार साथीहरू लगायतको राजनीतिक दलका मित्रहरू त्यही बाटोमा हिँड्छन्। बाटो कति राम्रो बनाइदिएछु, नाला बनाइदिएछु, सरसफाइ पनि राम्रो भइराखेको अवस्था छ मेरो वार्डमा। र दोस्रो कुरा आज विकासको काममा कैफलवाडाको घरदेखि लिएर आज यो के भन्छन् हाम्रो शिव मन्दिर जाने बाटोसम्म गगनगञ्जको पुरा निर्माण पनि गरेको छु। र उता हनुमान डङ्गोलको घरदेखि बब्लु खाँको घरसम्म पनि नाला र पिसिसी बाटो पनि निर्माण भइसकेको अवस्था छ। र साथसाथमा म के भन्न चाहन्छु, जसरी आज मलाई निम्ता गरेर हाम्रो मिडिया साथीहरूले, खोज खबरको साथीहरूले मलाई निम्ता गरेर बोलाउनु भयो र म उहाँलाई पनि आफ्नो वडावासीको तर्फबाट, वडा कार्यालयको तर्फबाट र व्यक्तिगतमा आफ्नो तर्फबाट उहाँलाई धन्यवाद भन्न चाहन्छु। किनभने आज यो बोलाएर पनि आफ्नो कुरा केही राख्ने, जनतासँग पनि समन्वय गर्ने जस्तो मलाई अनुभूति भएको कारणले आज यो अब खोज खबरमा आज उपस्थिति भएको छु।
जस्तो अध्यक्षज्यू, जस्तो नेपालगञ्ज विशेष गरी बाहिरबाट हेर्ने मानिसहरूको विषयमा कुराकानी गर्दाखेरि यो अलि डुबान, पानी पर्ने बित्तिकै डुबानमा पर्ने क्षेत्र, गर्मी हुने बित्तिकै यहाँ त विभिन्न रोग महामारीहरू फैलिने एउटा क्षेत्रका रूपमा लिने गरिन्छ। विशेष गरी नेपालगञ्जलाई अब नेपालगञ्ज बनाउनका लागि ओडा पहिला बन्नुपर्छ हैन? त्यो हिसाबले गर्दाखेरि ओडालाई तपाईँले बनाउनका लागि कस्ता योजनाहरू अहिले पछिल्लो चरणमा, जुन अहिले आर्थिक तपाईँको आर्थिक वर्ष पनि सुरु भयो, यो आर्थिक वर्षमा नेपालगञ्जको तपाईँको वडा नम्बर 7 लाई बनाउने योजनाहरू के के छन्, त्यस्ता योजनाहरू?
अब मेरो योजना भनेको अहिले त विकासको काम सबभन्दा जनमुखी काम विकासको हो, स्वास्थ्यको हो र शिक्षाको कुरा हो है। किनभने विकासको काम पनि मैले 2 वर्षमा लगभग लगभग मैले 35% जति मैले सकिआइसकेको छु। अहिले यो वर्षमा पनि मैले पनि लगभग लगभग 60%सम्म सकिआइदिन्छु। अब आउने 2 वर्षमा पनि म के भन्न चाहन्छु, आज यो खोज खबर मिडिया साथीहरूको सहयोगले म यो 5 वर्षको कार्यकालमा ओडामा कुनै जनताले आफ्नो ढोकाको अगाडि खुट्टा निकाल्दाखेरिमा उसको हिलोमा जान्न पिसिसी बाटोमा जान्छ। यो आज म ठोकुवाको साथमा यो तपाईँको खोज खबरमा भन्न चाहन्छु। किनभने मेरो लक्ष्य भनेको यो ओडामा 7 नम्बर ओडामा दुईटा लक्ष्य मेरो हो। एउटा महेन्द्र स्कुलदेखि साहबा मोडसम्म बाटो, त्यो ओडाको बजेटले सक्दै सक्दैन, त्यो हुन पनि सकिन्न। त्यो कारणले त्यहाँको बजेटको लागि त्यो बाटो बनाउने 8 मिटर मापदण्ड रहेको बाटोलाई थुप्रै ओडावासीहरूले आफ्नो घर पर्खाल तोडेर पनि पछाडि सारिसकेका छन्। त्यो डुबानको क्षेत्र त्यही हो, डुबानको क्षेत्र मेरो ओडामा भनेको त्यही हो, महेन्द्र स्कुलको अगाडि हो पानी जम्ने। तर महेन्द्र स्कुलको अगाडि मेवालाल स्कुल छ, गुठीको स्कुल हो, गुठीको स्कुलमा हामी पैसा लगाउन सकिन्न। त्यो कारणले मैले पटक पटक भन्दाखेरिमा पनि अहिले भर्खर मैले हाम्रो शहरी विकास मन्त्री इस्तियाकजीसँग पनि मेरो कुराकानी भएछ र उनीहरूसँग पनि मेवालाल स्कुलको पनि व्यवस्थापन समितिको अध्यक्ष लगायतका साथीहरूसँग पनि कुराकानी भइसकेछ। 10 लाख रुपियाँ दिन भन्नुभएछ। आउने यही दशहरापछि यो मेवालाल स्कुल टुट्छ, टुटेर पछाडि आफ्नो मापदण्डको हिसाबले पछाडि लाग्छ। अब यो बाटो पनि हाम्रो आउने यही वर्षमा जहाँसम्म मलाई लागिन्छ 100को 100% बन्न सुरु हुन्छ। त्यो डुबान क्षेत्र पनि मेरो सिद्धिन्छ। र पछाडिको खेतको जसरी अब नेपालगञ्ज महानगरपालिकामा 2 साल नेपालगञ्ज महानगरपालिकाले 23 वार्डको कुरा गर्दाखेरिमा पनि अहिले जनविकास 2 सालको अवस्थामा हाम्रो तीव्र गतिले पहिलाको नेपालगञ्ज 2-4 वर्ष पछाडि गएको हेर्नुहुन्छ भने अहिलेको अवस्था नेपालगञ्ज महानगरपालिकाको हेर्नुहुन्छ भने र जमिन र आसमानको फरक भइसकेको छ।
जस्तो तपाईँले यो नेपालगञ्जको विषयमा कुराकानी गर्दै गर्दाखेरि वडा नम्बर 7 पनि एउटा नेपालगञ्ज बजारको आसपासको क्षेत्र हो। जस्तो पानी पर्ने बित्तिकै नेपालगञ्ज फेरि डुबान पर्छ। हुन त तपाईँले पिसिसी लेभलका चाहिँ सडकहरू निर्माण त गर्नुभयो, र पनि नेपालगञ्ज डुब्यो, तर नालालाई व्यवस्थित गरेर अगाडि बढाउन किन सकेन नेपालगञ्ज?
यस्तो छ, नाला पुराना नाला अहिले जो नयाँ नयाँ बाटो बनेको छ त्यसमा नाला पनि साथै साथमा नाला पनि बनेको अवस्था छ। र दोस्रो कुरा के छ भने पुराना नाला त्यही नयाँ नाला गएर पुरानो नालामा मिसिएको कारणले यो पुराना नाला सरसफाइ राम्रो तरिकाबाट नभएको कारणले यो पानी कहीँ न कहीँ रुकेर गइराखेको छ। फेरि नेपालगञ्ज महानगरपालिका कस्तो ठाउँ भयो, डुबानको क्षेत्र हो। अहिले ठुलो ठुलो दुई ठाउँमा पनि नहार जस्तो बस पार्कको जाने बाटोमा पनि यो बिजुली पावर हाउसको बगलदेखि ठुलो नाला हामी निर्माण पनि गरेका छौँ। त्यसमा पनि अब पानी धेरै, तर आकाशे पानी हो, खस्दाखेरिमा अलिअलि खसे पनि त्यो केही छैन। अब रातो दिन पानी खस्यो भने सेतु बिका चौक, बाँकीसुरी लगायतको त्यो जुन बजारको एकदम मुटुमा त्यो पानी एक एक फुट डेढ डेढ फुट पानी जम्छ त्यहाँ। मेरो वडा नम्बर त त्योभन्दा अरू तल परेको वडा हो, त्यो कारणले पनि पानी जम्छ। त्यो पानीको पनि व्यवस्थापन बिस्तारै बिस्तारै हुन्छ, त्यो समस्या समाधान पनि जनताको लागि हुन्छ।
पक्कै पनि तपाईँले जुन नाला व्यवस्थापनको सबैभन्दा मुख्य कुरा नाला व्यवस्थापन नै हो जस्तो लाग्छ हामीलाई पनि। जस्तो अध्यक्षज्यू, हामीले नेपालगञ्जमा चाहिँ जुन तपाईँले एउटा सुन्दर सपना देखिरहनु भएको छ, 2 वर्षमा चाहिँ पिसिसी रोडहरू सम्पूर्ण गल्लीहरूमा पिचहरूको चाहिँ अवधारणाहरू ल्याइरहनु भएको छ। तपाईँहरू वडाले उपमहानगरपालिकासँगको समन्वय कस्तो हुन्छ?
यस्तो छ, बोर्डमा हामी बजेट लाउँदाखेरिमा जनसङ्ख्याको आधारले हामी बजेट लाउँछौँ। बजेट लाउँदाखेरिमा कहीँ पनि हामी कसैसँग उसमा हातोमालो गर्दैनौँ, किनभने यो जनताको लागि हो, जनताको भविष्यको लागि हो, जनताको संरक्षणको लागि हो र जनताको जनविकासको कुरा हो। त्यसमा हामी बार्गेनिङ गर्दैनौँ। त्यो बजेट लाउनेमा मेयरसँग बोर्डमा बसेर मेयरसँग पुरै बोर्डको हाम्रो मेम्बरहरू बसेर आफ्नो वार्डमा बजेट कसरी लाग्ने, कसरी काम गराउने विषयमा हामी एकदम निरपेक्ष छौँ। त्यसमा बजेट हाम्रो बोर्डमा छलफल हुँदाखेरिमा पनि कहीँ पार्टी बेसिसमा नगएर जनप्रतिनिधिको हिसाबले हामी भागबन्डा गर्छौँ।
जस्तो तपाईँको वडामा चाहिँ अहिले कति यो आर्थिक वर्षमा कति बजेट छुट्याउनु भयो तपाईँले?
अहिले मेरो वार्डमा यो आर्थिक बजेट आएको 1,01,64,000 हो, 74,000 हो। त्यो बजेट मैले पाएको छु। त्यो पाएर पनि विकास निर्माणको कुरा, स्वास्थ्यको कुरा र के भन्छन् हाम्रो सडक बत्तीको कुरा, सरसफाइमा पैसा हामी राखेका छौँ र केही विभिन्न बालबालिकाहरूको लागि स्कुलको पढ्ने विद्यार्थीहरू भाइ बहिनीहरूको लागि पनि केही पैसा छुट्याएको छु र केही ज्येष्ठ नागरिकहरूको पनि सम्मान गर्नुपर्छ। हाम्रो वार्डको सम्मानित व्यक्ति हुनुहुन्छ, त्यो उनले पनि सम्मान गर्नको लागि पनि मैले पैसा केही न केही हरेक शीर्षकमा छुट्याएको छु। अपाङ्गहरूको लागि पनि मैले केही न केही पैसा छुट्याएको छु भने
भनेपछि तपाईँको उपमहानगरपालिकाले हरेक वडाहरूमा वडा वाइज बजेटहरू पनि छुट्याएको छ। त्यसो भने
बजेट वडा वडामा हुन्छ। अब वडाको खाता पनि खुलिसकेको छ। अब 2 वर्ष त खुल्न सकेन, अब अहिले खुलेको छ। तर यो कर्मचारीको अभावले अहिले पनि कर्मचारीको अभाव छ।
पहिला किन खुल्न नसकेको र अहिले
खाता त खुलिएछ, माथिबाट अहिले कर्मचारी पनि आएको छैन। पुरानै कर्मचारीहरूले केही जिम्मेदारी केही दिनको लागि दिनुभएको छ।
तपाईँको वडामा कतिजना कर्मचारी छन् अहिले?
अहिले कार्यालयमा भनेको कर्मचारी सचिव र अहिले जिम्मेदारी दिएको एकजना सचिव छन् र एकजना हाम्रो पुरानै हाम्रो सचिव एकजना छन् र अब 3 जना कर्मचारीहरू पनि छन् कार्यालयमा काम गर्ने।
भनेपछि अहिले अब जस्तो अध्यक्षज्यू वडा अध्यक्ष भइसकेपछि जुन महानगरपालिकाको यो जुन सञ्चालन गर्न कतिको कठिन हुँदो रहेछ?
अब कम्तीमा म के भन्छु, अब काम गर्ने मान्छेले त आफ्नो जिम्मेदारी निर्वाह गरेर कामै गर्छ, नगर्ने होइन। तर अब विपक्षीको रूपमा कसैले चाहिँ काम नपाएको विषयमा, कहीँ स्वास्थ्य चख्न नपाएको विषयमा त्यस्तो पनि बाधा अवरोध गर्न आउँछन्। त्यसले पनि हामी जनतैले लगाएर, आफू लागेर जनतैले लगाएर पनि उनले साइड लगाउन पनि लगाएको पनि छु। र म के भन्न चाहन्छु भने कम्तीमा जनताले यो कुरा पनि बुझिदिनु पर्यो कि कम्तीमा वडामा हामी जनप्रतिनिधि पाइसकेपछि हाम्रो हरेक काम सजिलो तरिकाबाट भइराखेको छ। आज सडक बत्ती हरेक खम्बामा सडक बत्ती छ, कोलिया कोलियामा सरसफाइ भइराखेको छ, मेन बाटोमा सरसफाइ भइराखेको छ, नालाको सरसफाइ भइराखेको छ भने कम्तीमा त्यस्तो काम गर्दा गर्दा पनि कसैले वडाको विकासको काममा कोहीले बाधा अवरोध गर्छ भने जनताले प्रतिकार गर्नुपर्छ कि त्यो सहयोग गर्नुपर्छ। त्यो त्यस्तो म आज यो खोज खबरको साथीहरूको तर्फबाट, यो मिडिया साथीहरूको तर्फबाट मैले एउटा बोल्ने अवसर पाएको छु। म के भन्न चाहन्छु जनताले, मेरो वार्डमा अहिले पनि म किन लागि परेको छु भने कम्तीमा मेरो वार्डमा भगवान तलाउ एउटा मात्रै सरकारी जग्गा भएको भगवान तलाउ मात्रै हो। अहिले पनि माटो पटानको ठेक्का भइसकेको छ। त्यो यो वर्षमा माटो पटान बित्तिकै हुँदा बित्तिकै म के सोचिराखेको छु, त्यो ठाउँमा वडा कार्यालय खोलिदिने र अहिले भाडामा लिएको स्वास्थ्य चौकी र त्यहाँ स्वास्थ्य चौकी पनि बनाइदिने, यो मेरो एउटा लक्ष्य हो। दुईटा यो मेरो लक्ष्य जहाँसम्म मलाई लागिन्छ, माटो पटान हुँदा बित्तिकै वडाको बजेट मलाई उसको लागि कति छुट्याउनुपर्छ र प्रदेशमा र केन्द्रमा गएर उसको लागि कहाँ कोसँग हातोमालो गरेर कुन मन्त्रीसँग त्यहाँ बजेट लाउनुपर्छ त्यो पनि मैले जानेको छु। कसैले सोध्नु कसैले बुझ्नु पर्दैन, किनभने म वडा अध्यक्ष भइसकेपछि मेरो प्रदेशमा र केन्द्रमा पनि जनपकड धेरै राम्रो छ।
भनेपछि तपाईँले आफ्नो वडालाई बनाउनको लागि प्रदेश सरकार र केन्द्रीय सरकारसँग पनि समन्वय गरेर अगाडि बढ्ने कुरामा पछाडि हुनुहुन्न।
एकदम एकदम त्यसमा त दुई मात्रै छैन,
भनेपछि कठिन जस्तो प्रदेश सरकारसँग स्थानीय सरकारले समन्वय गर्दाखेरि, प्रदेश सरकार केन्द्रीय सरकारसँग समन्वय गर्दाखेरि कठिनाइ कतिको हुन्छ?
केही कठिनाइ हुँदैन। किनभने हाम्रो नेकपाको सरकार छ, नेकपाको सरकारमा हाम्रो प्रदेशीय मान्यजी को कोटामा बजेट हुन्छ, हाम्रो प्रत्यक्षको सरकारमा पनि हाम्रो मन्त्रीहरू छन्, त्यहाँसँग पनि डेडिकेसन लाग्दाखेरिमा यो काम गर्दैछु। राम्रो कामले सबले पत्याउँछन्, राम्रो कामले सब हर ठाउँमा पैसा हाल्न तयार हुन्छन्। नराम्रो काममा चाहिँ त्यहाँ वो
जे होस् पहुँचको आधारबाट पनि काम बन्न सक्ने भयो,
एकदम एकदम त्यसमा त दुई मात्रै छैन, म ढुक्क छु। र म के भन्न चाहन्छु भने मेरो त्यो स्वास्थ्य चौकी र वडा कार्यालय खोल्दा स्वास्थ्य चौकी मैले मेरो लक्ष्य के छ भने फेरि आउने कार्यकालमा मैले यस्तै अगर जनताले मायामो गरेर मलाई जितायो भने डेलिभरीसम्म वडा नम्बर 7 को महिलाहरूले बाहिर नर्सिङ होम र भेरी हस्पिटल जानु पर्दैन, त्यही डेलिभरीसम्म गराउने व्यवस्था पनि मैले बनाउँछु।
त्यसको प्रक्रियामा लागिरहनु भएको छ।
एकदम एकदम त्यसमा
अब जस्तो तपाईँको अब जस्तो हाम्रो यो उपमहानगरपालिका विशेष गरी तपाईँको वडा चाहिँ अलिकति भारतको सीमा नजिक पनि छ, कतिको सुरक्षा चुनौती हुन्छ तपाईँको खुला सिमानाले गर्दा?
यो बेलामा सबभन्दा पीडित नेपालगञ्ज उपमहानगरपालिकाले बनाइदिएको गाई हो। गाईले दुख दिएको यो बेलामा दाईले हो के, जबकि दाईको चुनाव चिन्ह गाई हो। अब उनको गाईको कुरा मार्नुभयो, हेर्नु भएन, हाकिमको माथि आयो, यो सब गलत कुरा हो कि यो राजनीतिक रोटी सेक्ने कुरा हो कि कसैले चाहिँ उसको राजनीतिमा उसको हस्तक्षेप गर्ने, उसको राजनीतिकै सकियाइदिने विषयमा पनि साथीहरूले म यो खोजखबरको तर्फ, मिडिया साथीहरूको तर्फबाट आज मैले बोल्न अवसर पाएको छु। म के भन्न चाहन्छु भने मेयरको कहीँ पनि कमी कमजोरी छैन, हाकिमको पनि कहीँ कमी कमजोरी छैन, बोर्डको कमी कमजोरी त्यसमा छैन। किनभने यो वार्ड नेपालगञ्ज महानगरपालिकाले चार चाहिँ पाङ्रा चार खुट्टा भएको गाईले मैले हामीहरूले एकदम निरपेक्ष भएर बिनस्वार्थ भएर हाम्रो मानव क्षति नहोस् भनेर यो हाम्रो कानी होस् पनि हामी राख्यौँ। कानी हाउसमा राख्ने अवस्था भएन भने अर्को ठाउँमा पठाउँ भनेर त्यो हामी हाम्रो मेयरले, हाकिमले र बोर्डले एकदम निरपेक्ष भएर यो पठाएको हो। तर आकाश
त्यो कुरा नियोजित थिएन होइन, यो एकदमै यसलाई आकस्मिक दुर्घटनाको रूपमा लिनपर्छ।
एकदम एकदम
पक्कै पनि हामीले नेपालगञ्जमा विभिन्न काण्डहरू उत्पत्ति गर्दाखेरि तपाईँले गाई काण्डको कुराहरू पनि निकालिहाल्नुभयो। अहिले यो विषयमा हामीले तपाईँको वडासँग पनि अब विशेष कान्जी हाउस त तपाईँको वडामा परेन,
मेरो वार्डमा 21 नम्बरमा पर्छ त्यो। तर तापनि मैले के भन्छु 21 नम्बर तर नेपालगञ्ज महानगरपालिकाको बिचमा छ त्यो है। त्यो बिचमा हुँदा हुँदा पनि अहिले गाईको अवस्था नेपालगञ्ज महानगरपालिकामा बाटो बाटोमा इन्डियाबाट भारतबाट यस्तो यस्तो गाई आएछन् कि 5-5 किलो, 4-4 किलो, 3-3 किलो, 7-7 किलो दुध दिने गाई पनि बाटोमा हिँडिराखेका छन्। यो हाम्रो यो किन भइराखेको छ भने यो सीमा खुलेको सीमा भएको कारणले हो कि त्यहाँ पनि गाई कसैले छुन पाइन्न।
खुल्ला सीमा
भारतमा पनि नेपालमा पनि त्यस्तो स्थिति छ। अब गाई यहाँ थुप्रै गाई आइसकेपछि एक्सिडेन्ट हुन सक्छ, मानवीय क्षति हुन सक्छ, कोही मान्छे मर्न सकिन्छ, कसै मान्छेको हातखुट्टा पनि भाँच्न सकिन्छ भनेर त्यो त्यसको लागि हामीहरू यो व्यवस्थापन गरेर पठाएको कुराले यो यस्तो दुर्घटना, मानवीय दुर्घटना भएको कारणले आज भोग हामी नेपालगञ्ज महानगरपालिका त्यसको भोगी
भइराख्नु भएको छ। जे होस् अहिले एक किसिमले नेपालगञ्ज उपमहानगरपालिकालाई गाई हत्याको विषयले पनि एकदमै पिरोलिरहेको छ। जे होस्
एकदम पीडित। त्यसमा हाम्रो नगर प्रहरी, हाम्रो नेपालगञ्ज महानगरपालिकाको पुलिसहरू पनि अहिले थुनुवामा छन्। त्यो अब नेपालको हामी जनप्रतिनिधि भएर नेपालको संविधान, नेपालको कानुन, नेपालको ऐनले हामीले मान्नुपर्छ, सम्बोधन गर्नुपर्छ, त्यसैमा टेकेर अगाडि बढ्नुपर्छ। जहाँसम्म मैले लागिन्छ यो समस्या पनि बिस्तारै बिस्तारै हल हुन्छ।
एकदमै धेरै धेरै धन्यवाद अध्यक्षज्यू, आइदिनु भयो, एकदमै महत्त्वपूर्ण समय हामीलाई दिइदिनु भयो। के भन्न चाहनुहुन्छ अन्तिममा हाम्रो अनलाइन खोज खबर मार्फत तपाईँको वडावासीहरूलाई?
अब वडावासीहरूले म के भन्न चाहन्छु भने अब यो वर्षमा पनि वडावासीहरूले हाम्रो वार्डमा रहेका हाम्रा बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूले म के भन्न चाहन्छु भने 2 वर्ष त मेरो कार्यकाल कट्यो, तेस्रो वर्षमा म प्रवेश गरेको छु। जसरी 2 वर्षमा मलाई सहयोग गर्नुभएको छ, आउने वर्ष यो वर्षमा पनि मलाई सहयोग गर्नुहोस् र जनविकासको काम र आफ्नो मन चाहेको काम मसँग लिनुहोस् र सेवाग्राहीको हिसाबले मेरो वार्डमा आउनुहोस् र मेरो वार्डमा कुनै नेताले जनताले बोकेर आउनु पर्दैन, कुनै कार्यकर्ताले मेरो वार्डमा जनताले बोकेर आउनु पर्दैन। म तपाईँको वडा अध्यक्ष छु, तपाईँको घरको वडा अध्यक्ष छु, तपाईँको छोरा जस्तो छु। तपाईँ आउनुहोस्, स्वागत छ। तपाईँ निरपेक्ष भएर काम गराएर जानुहोस्। मैले के भनेको छु आफ्नो सेवाग्राही कार्यालयमा कर्मचारीहरूले सेवाग्राही कागज एकदम ठिक ठिक राम्रो लगाइराख्नु भएको छ भने सेवाग्राहकहरूले 20 मिनटको काम 10 मिनटमा गरेर पठाउनुहोस् भनेर त्यो मैले जनताको त्यो हिसाबले मैले लागिराखेको छु। जनताले पनि मेरो सहयोग गरेका छन्, त्यसको लागि जनताले पनि र हाम्रो खोज खबरका सम्पूर्ण परिवारले पनि धन्यवाद भन्न चाहन्छु। मलाई बोलाउनु भयो उसको लागि यतिमा भन्दै आफ्नो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार, अस्सलाम वालेकुम।